अब यतिकोसम्म जान्छ नै नगएर यतिकोसम्म जान्छ।
पहिला जाँदैन थियो नि आमा? अह
त्यहाँदेखि मुखमा यति यस्तो, त्यहाँबाट फेरि यति हिँड्छु।
अह अह यसरी हिँड्नुहुन्छ।
यो हिँड्न पनि सिक्न पर्छ।
ए ए ए यो लु लट्ठी नट्टिकी हिँड्नु हुँदो रहेछ त आमा।
यसो सिकाउनु पठाएको कि
एहे, सुरुमा त तपाईँलाई बोकेर पो ल्याएको त है आमा?
बोकेर ल्याएको, मलाई चारजनाले बोकेर ल्याएको।
ओहो, लु हेर्नुहोस् दर्शकबिन, 3 महिनामा चाहिँ हाम्रो आमा अब यो लट्ठी चाहिँ भए लगिहाल्छु कि भनेर सहाराको लागि मात्रै बोक्नु भएको छ।
त्यहाँबाट हजुर
तर उहाँ आमा भने कम्प्लिटली अब हात पनि माथि गएर मुख पनि यसो धुने हुनुभयो। अब उहाँ आफै हिँड्न पनि सक्नुहुन्छ। 4 जनाले स्याङ्जाबाट बोकेर ल्याएको हाम्रो आमा।
हजुर रानी महलसम्म ल्याएर उनीहरू फर्क्यो। बाबुहरू त्यहाँ दुईवटा नातिनीले यता बोटोलसम्म ल्याए भाइको घर।
हजुर।
त्यहाँबाट भाइको डाइभर टोल ल्याएर फेरि म यता जान्छु देखेर त्यहाँबाट यता आएको हो कि। म यहाँ आएर फेरि छोरीसित आएँ। त्यहाँबाट फेरि छोरी गयो, त्यहाँबाट म हिँड्छु, सुधार आउँदैछ, अलिअलि हिँड्न पर्छ भन्छ। त्यहाँदेखि हिँड्दैछु, यसो गरेर सिक्न पर्छ तिम्रो पनि भनेर यतिकोसम्म हिँड्छु।
ए लु बधाई छ आमा, बधाई छ। यता हेरेर हाँस्नु त एकपल्ट।
हजुर
यस्तो गर्नु ल औँला। ल सुरुमा कस्तो थियो भन्नुहोस् त बुवा?
सुरुमा भन्दाखेरि एउटा राम्रो भयो, एउटा भएन।
ए हजुर, सुरुमा आउँदा चाहिँ कस्तो थियो क्या, दुइटै चल्दैन थियो?
यो चाहिँ
सुरुमा आउँदा चल्न त चल्ने, टेक्न नमिल्ने।
चल्नु हो, टेक्न नमिल्ने, हातले सामान नमिल्ने।
ल हाम्रो आमा आफै भन्नु है त, सुरुमा आउँदा कस्तो थियो अरे हजुरको बिराम?
हजुर, पहिला म यो मासु बटार्दा नि दुख्थेन र म बैसाखी लिँदा पनि बुढाले धान्दिनु पर्थ्यो, नधाने म सक्थेन। र अहिले चाहिँ सुधार भएको छ। यो बैसाखी लिएर आफै पनि हिँड्न सक्छु। र यसो साथमा मान्छे त हिँड्न पर्यो, तर भए पनि आफै हिँड्छु। र हिजोबाट त्यो भित्र एउटा त्यो बाँसको लट्ठी टेकेर यसो हातमा सघाउ दिएपछि म लट्ठी टेकेर हिँडेको छु हिजोबाट।
पहिला चाहिँ तपाईँहरू सुरुमा यहाँ गुरुकोमा आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ यसरी बैशाखी टेकेर हिँड्नु पर्दा पनि बुवाको साथ चाहिन्थ्यो, अहिले चाहिँ हजुर आफै हिँड्नुहुन्छ।
हजुर, चाहिन्थ्यो, आफै हिँडेको छु।
अनि सुरुमा तपाईँको यो शरीरहरू जति नै चाहिँ मालिस गरे पनि, जति नै चाहिँ होइन चिमटे पनि दुख्दैन थियो, दुखेको अनुभव हुँदैन थियो, अहिले हुन्छ।
हजुर हजुर, अहिले एक हप्ता मैले चाल पाइनँ, मिचेको नमिचेको 10-12 दिन मैले थाहा पाइनँ।
एक हप्ताकै 12 दिनसम्म
तर यहाँ हात लगाएको नलाएको, मसाज गर्दा हात लगाएको नलाएको थाहा भएन। र अहिले चाहिँ कहाँ दुख्छ भन्ने, कहाँ कहाँ दुख्छ थाहा भएछ।
रातिएको थियो।
हजुर हजुर, सुधार भएछ।
गुरुकोमा आएर यतिको भयो। लु तपाईँ चाहिँ अब मालिस गर्ने दाजु हुनुहुन्छ, आएको 2 दिन कि 3 दिनमा यहाँ खुट्टा नउचाल्ने उचाल्न थाल्नुभयो है? अब उहाँ उचाल्दैन थियो है।
उचाल्थ्यो त, उचाल्दैन थियो नि, उचाल्दैन।
लु एकपल्ट डेमो पनि देखाउनु पर्यो, कसरी उचाल्नुहुन्छ ल?
यो खुट्टा उचाल्नु त, अलिकति उचाल्नु त
भित्र मालिस गऱ्यो, खायो, अघायो, बस्यो।
ओ पहिला यसरी उचाल्नुहुन्न थियो?
अब 6 बहिनी भने।
उठाउँदैन थियो।
ए उहाँको चाहिँ एक साइड हो नचलेको, बोली पनि बिल्कुल आउँदैन भाइ। ए पहिला चाहिँ राम्रो थियो होइन? ए हाम्रो बुवा, बुवा तपाईँलाई के भयो त यस्तो बिचरा हाम्रो बुवालाई?
यो उठाउनु, यो फेरि यो पनि उठाउनु। अकबर ल
पुरा दुख्छ होला है दाजु यसरी गर्दा?
दुख्छ नि, तान्दाखेरि दुख्छ, खुम्चेको हुन्छ, यसरी पेल्दैन, बल्ल बल्ल तातिन्छ, अनि उनीहरूले उठाउँदाखेरि दुख्छ भनौँ न,
ओहो अह ए अँ अह भनेपछि घरमा लगेर यो तेल मालिस गर्नेले पनि कि त आइडिया पनि हुनु पर्यो अनि बल पनि हुनु पर्यो होइन दाइ?
अलिक बल पनि चाहियो।
अँ आमा तपाईँको पनि एक्सर्साइज हो यो।
हजुर गुरुबुवाले फेरि त्यसो सहायता गर्नुपर्छ भन्नु। ए सहायता गर्नु पऱ्यो त्यसो
कतिपल्ट गर्नुपर्छ यस्तो?
6-7 पालि बल्ल 3 भयो,
ए अँ
4 5 6 7।
हरेक दिन गर्नुहुन्छ आमा?
अनि गर्नुपर्छ नानी, दिउँसो पनि गर्नुपर्छ, लौरो नटेकेर हिँड्नुपर्छ भन्नुभएको छ।
ए दिउँसो पनि गर्नुपर्छ? ए
त्यहाँबाट फेरि म डराउँछु र त्यहाँबाट अलिअलि यसो लौरो नटेकेर हिँड्न पठाएको छन् कि मेरै लागि होइन। यतिको हिँड्छु, यतिको
ए अनि कतिको कस्तो अनुभव हुन्छ यो उठबस गर्दाखेरि, कतिको दुख्छ जिउ?
दुख्छ, दुख्छ बेसेन कपाल पनि लिनु दुख्छ।
दुख्छ है? आमा नमस्ते,
नमस्ते।
तपाईँको नाम बताउनुहोस् त।
बलदेवी।
बलदेवी।
हजुर
हाम्रो बुवा मिनबहादुर। तपाईँहरू आउनुभएको कति भयो?
हजुर,
एक महिना भयो, एक महिना एक दिन
एक महिना भयो। हजुर, सुरुमा आउँदा कस्तो थियो अनि अहिले सुधार भयो भनिसकेपछि हामी तपाईँको फलोअप भिडियो लिँदैछौँ। कुन ठाउँबाट आएको भन्नुभयो आमा?
तनहुँबाट।
तनहुँबाट। तनहुँको कुन ठाउँबाट आउनु?
हजुर, दमौली।
जमाउने।
तपाईँहरू त सहयोग उठाएर आउनु भएको थियो होइन?
हजुर हजुर,
हजुर
अनि तपाईँहरू एक महिना यहाँ बस्नुभयो, के छ त खर्च?
हजुर, त्यो गुरुजीले
गुरुले के गर्दै हुनुहुन्छ?
गुरुले अस्ति नै दिनुभएको थियो।
3000 दिनुभएको थियो, 3000 दिनुभएको थियो। अब मलाई त यहीँ छ सुविधा खानामा, बुढाले त्यही खाना भयो अहिलेसम्म। अब मेरो दाजुभाइ दिदीबहिनीलाई देश विदेशबाट दाजुभाइ दिदीबहिनीलाई मैले सहयोग माग्दैछु। हजुरहरूको दयाले जति हुन्छ त्यति हजुरहरूले मलाई सहयोग गर्नुहोस् भनिरहेको छु।
गुरुले चाहिँ हजुरहरूलाई फ्रीमा उपचार गरिदिनु भएको हो।
हजुर, र
अनि हाम्रो बुवालाई अहिले खाने बस्ने
खाने बस्ने अब बिहान बिहानमा भात दाल सब्जी बेलुकीमा दिनुहुन्छ, बिहानमा एक कप चिया दिनुहुन्छ, दिउँसो त फेरि भोक लाग्छ, खानु पर्यो आफूले पनि।
पहिला त
अब त्यही भएर देश विदेश दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्नु न, दया खुलाउनु भनिरहेको छु मैले।
10.5, 10.5 अनि 10,000
घरबाट फोन आएको आइछ, मेरो धेरै ऋण छ सानो, धेरै ऋण छ मेरो।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
त्यति तिर्छ।
यत्र वर्ष 9 वर्षसम्म मैले ऋण धन गरेर घरको झिटी झम्टो फालेर सुकुम्बासी हो म, तर म नमरी होइन, सुकुम्बासी हो।
हजुर, तपाईँको छोराछोरी छैनन्?
हेर्नुहोस्, छोराछोरी छन् छन त छोरी आफ्नो घरमा गरेर खानु पर्यो।
हेर्नु होला नि त,
अब छोरा पनि सन्चो छैन, यो हात चिरा फाँडा भएको छ सबै, गोडाले पैतालाले टेकेर हिँड्न नसक्ने भएको छ, सबै फुटेर के भयो भयो त नि।
के भएर त्यस्तो भयो?
यहाँ मेरो हजुर होइन, अहिले त्यस्तो भएको छ, पोहोरदेखि हो, अहिले वर्ष दिन भयो।
जन्मजातै त्यस्तो हो? जन्मजात।
गुरुबाले नि हेर्नु त्यसको चिरा चिरा
र इन्डियामा छन् छोराबुहारी है, तर उनको समस्या पनि गाह्रै छ। त्यही भएर चन्दाहरू यताउता गरेर म यहाँसम्म आइपुगेको, नत्र मैले पहिल्यै आउन पाए भए त निको हुने रहेछु। र मैले 9 वर्ष
तपाईँ कति वर्ष भयो यस्तो भएको भन्नुहोस् त? 9 वर्षसम्म तपाईँको शरीरमा दुख्थ्यो दुख्दैन थियो केही थाहा थिएन।
थाहा थिएन
अहिले यहाँ आएको एक महिनामा तपाईँ धेरै चेन्ज हुनु भयो है।
भयो। हजुर, सुधार भएछ,
ल ठिक छ आमा, अब तपाईँ यहाँ गुरुकोमा आएर तपाईँलाई फ्रीमै उपचार पनि गरिदिइरहनु भएको छ होइन?
गर्नुभएछ।
खाने बस्ने सबै सुविधा पनि तपाईँलाई दिइरहनु भएको छ।
हजुर
अब बुवालाई चाहिँ खाने बस्नेको लागि सुविधाको लागि चाहिँ तपाईँले सहयोगको अपिल गरिरहनु भएको छ होइन?
हजुर,
यो भिडियो हेर्ने हाम्रो दर्शकहरूले चाहिँ अर्थात् उहाँहरूले सहयोग गर्न चाहनुभयो भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। अनि आमा तपाईँको यो हात जुन छ मजाले गर्नुहोस् त, पहिल्यैदेखि यस्तो हो कि अहिले यस्तो?
हजुर, पहिले 9 वर्ष भयो त नि यो गरेको, लुलो भएको। हिजो गुरुबा गुरुआमाले यो कपडा किनेर बजार जानुभएको थियो, कि हिजो लिएर ओढाइदिनु भएको
हिजो लिएको
ए तपाईँलाई
गुरुआमाले। मेरो आर्थिक कम छ, हेर्नुहोस्, गुरुबा गुरुआमाले ल्याइदिनु भयो।
ए सुरुमा तपाईँको चाहिँ यो अम्लाहरू चल्थ्यो त यहाँ आउँदाखेरि?
चल्न त चल्ने हो, मेसो नपाउने, अहिले चाहिँ पाउँछ।
ए अहिले चाहिँ मेसो पाउँछ, कता जाँदैछ के हुँदैछ महसुस हुन्छ।
हजुर हजुर, ऊ त्यो ढोकामा यसो झुन्डिन पनि सक्छु अँठ्याएर।
ए पहिला सक्नुहुन्न थियो,
हजुर, पहिला त केही अँठ्याउँथेन, खुट्टाले टेक्न मान्थेन, घोडा जता पनि जान्थ्यो।
अहिले हिजो
अहिले चाहिँ सुधार हुँदैछ।
एक महिनामा सुधार भयो।
हजुर, एक महिनामा।
गुरुबाले 3 महिना बस्नुपर्छ भन्नुभयो।
3 महिना बस्नुपर्छ भने तपाईँहरू त 6 महिनै बसे पनि तपाईँलाई त खाना खर्च उपचार त फ्री गरिदिइरहनु भएको छ नि त होइन त आमा?
हजुर हजुर, मलाई छ, फेरि उहाँलाई त छैन नि, फेरि दिउँसो भोक लाग्छ सानो। त्यही भएर दाजुभाइ दिदीबहिनीले देश विदेशबाट सघाउ गर्नु हुन्न, दिउँसो खाजा एकजनालाई भए पो पुऱ्याउन सक्ने बिचरा, यत्र जनतालाई धान्नु भएको छ त कसरी हुने?
दिउँसो खाजा दिनुहुन्न यहाँ? हजुर।
उस्तै सानो हिक्मत हुनेले धान्न सक्दैनन्।
अनि शिवशक्ति बाबा चाहिँ कस्तो खालको मान्छे रहेछ नि त बताउनु त?
र एकदम दयालु मायालु, एकदम दयालु। मैले घरमा नि युट्युब यस्तै युट्युब हेरेर म पहिला आउन सकिनँ, मैले भाडा पाइनँ, बाटो खर्ची पाइनँ, एकजनाको 3000 लाग्दो रहेछ। बाटो खर्ची नपाएर म आउन नसकेको।
र पछि सघाउहरू यता गाउँघरमा चन्दा गरेर म आउन सकेको।
ल ठिक छ। अब आमा तपाईँलाई 3 महिना गुरुले बस्नु भन्नुभएको छ होइन?
हजुर हजुर
3 महिनापछि अहिले 1 महिनामा तपाईँ आफै बैशाखी टेकेर हिँड्ने हुनुभएको छ। अब 3 महिनापछि हाम्रो आमा चाहिँ बिना लट्ठी टेकेर घर जाने बनाउनुहुन्छ गुरुबाले है। हामी त्यतिखेर फेरि तपाईँसँग जोडिनेछौँ है त।
हजुर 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 हजुर।
नदुखेर गाला हानिहाल्छ त्यो मान्छे।
हान्छन् है? तपाईँले कुटाइ खानुभएको छ कि छैन?
अहिलेसम्म छैन, हान्न त खोज्छन्।
ए हान्नु चाहिँ खोज्छन्। ए लु, यता हाम्रो बुवाको यो हात पनि नचल्ने हो दाजु?
यो हात र यो खुट्टा
ए यो हात चाहिँ चल्छ कि चल्दैन अहिले?
अलिअलि मात्रै चल्छ, उठे जस्तो गर्छ अलिअलि, यसमा धेरै साह्रो पढाइहाल्छ कि।
ए जोस। ए
ए ल ल ल
कसरी पो हाम्रो बुवाको नाम चाहिँ के हो भाइ?
हिँड्ने बाहिर पनि यहाँ पनि छ कि कतै
तिलबिक मगर।
छान्नु यसलाई
गर्छु हिँड्न पनि पर्छ।
लुलो गर्नु नि
20-22 दिन भयो है उहाँलाई यसरी प्रेसरले हानेको। ल हाम्रो बुवा चाहिँ इलामबाट आउनु भएको छ र उहाँमा चाहिँ एकदम छिटो सुधार भएको हामी पनि देख्छौँ।
एकछिन है, त्यहाँ घर जाने मान्छे अरे के।
भयो।
खोइ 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 यही हो, किन हात धुँदा
उता पल्टिनु त उता। छिर्ने हो कि एक्सर्साइज गर्ने हो?
यो हात कतिसम्म उठ्छ बुवा? हात उठाइ हेर्नुहोस् त। अर्को अर्को दाहिने दाहिने।
हल्का चल्छ।
ए कति वर्ष पुग्नुभयो हाम्रो बुवा? 87 वर्ष पुग्नुभयो बुवा। ल अब राम्रो बोल्नुपर्छ, गुरुकोमा आउनुभएको छ, अब राम्रो पहिला जस्तै तपाईँको बोली आउँछ है त बुवा। हाम्रो बुवालाई चाहिँ यसरी प्रेसरले हानेको छ र ल्याएको 3-4 दिनमा चाहिँ उहाँमा धेरै सुधारहरू आइसकेको उहाँको आफ्नै नातिले भनिरहनु भएको छ हाम्रो बुवाको। र प्रेसरले हानिसकेपछि तपाईँहरू डक्टरकोमा नजानुहोस्, किनभने डक्टरकोमा गएर सुई हान्यो भने झनै लेट लाग्छ भन्नुभएको छ गुरुबाले। र हामीले स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ शिवशक्ति बाबाकोमा ल्याउन सक्नुहुन्छ। यता हाम्रो बुवाहरू पनि हुनुहुन्छ। यता कपाल उक्लिन्जेल दुख्छ आमा, कपाल उक्लिन्जेल दुख्छ।
हजुर दुख्छ कपाल रिङ्गुन्जेल सकिँदैन क्या त्यहाँबाट।
बिच
अब म पनि बुढेसकाल लाग्यो, 4 सालै हो, त्यही भएर अलिअलि हिँड्न पर्छ, कोसिस गर्नुपर्छ भन्नुहुन्छ, त्यही भएर उ गरेको छु।
पाल्पाबाट आउनुभएको है आमा तपाईँ?
नै स्याङ्जाबाट, स्याङ्जा कालीपाल स्याङ्जाबाट मेरो त टाढाबाट आएको नि।
स्याङ्जाबाट है।
म त अहिले त कति 3 महिना भइसक्यो।
ल सुधार के के भयो?